गरी आउनुहोस् त यता उता। यतिखेर भाइ बहिनीहरू आउनुभएको छ, सबै इन्द्रेणीको फ्यान हुनुहुन्छ होइन? हामी विद्यार्थी साना नानीहरू र हजुरबुवा हजुरआमालाई जोड्दै समाजलाई नयाँदेखि पुरानोसम्मलाई जोडेर मेची महाकाली मात्र होइन विश्वभरि छरिएका नेपाली मन एक बनाउने एउटा छौँ। लाग्छ हरेक नेपालीको आत्मामा सैनिक शक्ति हुनुपर्छ, राष्ट्रभक्ति हुनुपर्छ। यही काम हो इन्द्रेणीको जागरणको। बाबु कस्तो लाग्यो छ आज मलाई भेट्दा?
मलाई यतानिर हजुर भेट्दाखेरि अत्यन्तै खुसी लागेको छ है। अनि हजुरको भिडियोहरू हेर्दाखेरि पनि हुन्छ नि कस्तो रमाइलो र हुन्छ नि कस्तो अलि राम्रो राम्रो कुराहरू भनेर हुन्छ नि हजुरले दर्शकवृन्दहरूलाई है राम्रोसित उपयोग गर्नुहुन्छ है। अनि हजुरको यस हुन्छ नि यो च्यानलमा मैले है कति हेरेको छु, टिभीहरूमा पनि हेरेको छु है। अनि अरूहरूले हुन्छ नि गीत गाउनु हुँदाखेरि है, लोकगीतहरू गाउँदाखेरि है लाग्छ कि म हुन्छ नि पहिला हुन्छ नि फेरि आफ्नो हुन्छ नि नेपाली मनमा हुन्छ नि अझै राम्रोसित है नेपालकै कुरा है
बाबुले 10 दिनमा खुब जाने रहेछ, नेतै बन्ने खालको रहेछ।
पृथ्वीनारायण शाह हामी यो राज्य कसले एकीकरण गर्यो? त्यसकारण हाम्रो सबैभन्दा ठुलो के हो? राज्य, देश हो। देशभक्ति हुनुपर्छ होइन? र अब एउटा अर्को गीत गाउनुहोस् है। तपाईँ विद्यालय कहाँनिर छ?
चार्ज सकिएपछि अनि सकिन्छ।
विगतदेखि भोलिसम्मको पनि दृश्य यहाँ देख्न सकिन्छ भन्ने खालको आभास भएको छ। अहिले मैले काठमाडौँ महानगरपालिकाभित्र हाम्रो भूगोलमा नै भएको शार्दुलजङ गुल्मको हामीले चिन्ने भनेको चाहिँ गुर्जीको पल्टन भनेर पनि चिन्छौँ र उहाँहरूको यो अहिले स्टल हेरिराख्दाखेरि पनि उपत्यकाको नै संस्कृतिलाई यति राम्ररी देखाइएको छ र यहाँ भएको प्रदर्शनीमा भएका विविध पक्षहरू फेरि काठमाडौँ उपत्यकामै भएको समुदायहरूसँग सहकार्य गरेर प्रदर्शनीमा राखेको देख्दाखेरि निकै खुसी पनि लागेको छ र आर्मी र सँगसँगै आम नागरिकसँग जोड्ने काम यो प्रदर्शनीले गर्छ भन्ने विश्वास गरेको छु।
हजुर म्याम, यो आम नागरिकहरूले यो अवलोकन गरिरहँदा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको
मैले अहिले सबै हेरिसकेको छैन, त्यो कारणले गर्दाखेरि मैले जति हेरेँ त्यसैको आधारमा हेर्दाखेरि आम नागरिकले यहाँ आउँदाखेरि आर्मीमा छुट्टै खालको आफ्नो पर्सेप्सन हुन्छ, सोच हुन्छ, तर यहाँ आइसकेपछि आर्मीको भूमिकादेखि लिएर आर्मीले कुन कुन क्षेत्रमा काम गर्छ, आर्मीको इतिहास के हो र साथसाथै आर्मीका विविध पक्षहरूलाई बुझ्न पाइन्छ भन्ने कुरा चाहिँ देखिएको छ र आम नागरिकको लागि यो एकदमै इन्फर्मेटिभ हुने जस्तो मैले आभास गरेँ। हस्, thank you. Thank you.